ल ल भइसक्यो। काम गरेर खान एकदम गाह्रो छ हौ साथीहरू, एकदम गाह्रो। मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरू, म चाहिँ अहिले हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। सन्चै भएर खेतमा जाँदैछु मकै भाँच्नको लागि। आज चाहिँ हाम्रो खेतमा मकै भाँच्नेको दिन छ। घाम लागेको छ बेसकन। अनि म चाहिँ अब खेतमा जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। मिल्यो भने खेतमा देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। थोरै थोरै भए पनि क्लिप्स खिच्ने कोसिस गर्नेछु सकेसम्म है त। हजुरहरूलाई म त खेतमा गएर देखाउनेछु, खेतमा फाँटतिर देखाउने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ म गएँ साथीहरू। हेलो साथीहरू, हामी चाहिँ खेतमा आइपुग्यौँ होइन। खेतमा पुग्या त होइन, जे भए नि फाँटमा आइपुगेका छौँ। अनि यहाँतिर चाहिँ धानहरू सबै सकाइसकेको छ काटेर, यतातिर चाहिँ बाँकी छ, यतातिर पुरै सकाइसक्यो। अनि उता चाहिँ मेरो देउरानी हिँड्दैछ लुर लुर। हामी चाहिँ मकै लिन जान लाग्यो दिदीबहिनी। बाबुआमा चाहिँ गइसक्नु भएको छ, हामी चाहिँ जाँदैछौँ। हाम्रो खेत चाहिँ यहाँबाट देख्दैन, टाढै छ। हामी चाहिँ भर्खर जाँदैछौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो कस्तो लाग्छ। म चाहिँ उतातिर हिँडिरहेको छु। अनि उतातिर मान्छे धान झार्दैछन् अझै। हामीहरूको चाहिँ सबैको सकाइसक्यो धान, अब रोपाइ सुरु हुन्छ केही दिनमा। ए हाम्रो सेते पनि आखा, सेतेले धान झार्दै हिँडे है। कस्तो राम्रो धान फल्यो, यो टाइसिन हो है, कस्तो राम्रो फले, यस्तो राम्रो धान फलेको छ। अनि उता चाहिँ हाम्रो काका आउँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। कस्तो राम्रो धान छ होइन, यतातिर यस्तो छ। हामी चाहिँ यस्तो टुङ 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 हिँड्दैछु म चाहिँ। धान काटेको फेरि धान उम्रिसक्यो, हेर्नु त साथीहरू, यहाँ धान काटेको होइन, यस्तो हरिमण्डल भइसक्यो ल, रोप्या जस्तो फेरि यस्तो भइसक्यो सबै पुरै। यहाँ त बेसरी उ छ नि त, हिलो के अरे धान जस्तै। अनि त्यहाँबाट फेरि पलाएर यस्तो भइसकेछ।
साथीहरू, मैले चाहिँ यहाँ फेरि रेकर्ड गर्दैछु होइन, किनभने मेरो यहाँ सासू ससुराहरू हुनुहुन्थ्यो अनि बोल्नलाई अट लागिरहेको थियो मलाई चाहिँ, अनि त्यही भएर मैले भोइस गर्दैछु।
ल हेर्दै गर्नु होला, हामी अब मिल्यो भने मकै भाँच्ने ठाउँमा देखाउँछु, मिल्यो भने सकेसम्म। अहिले चाहिँ बाई साथीहरू।
यो चाहिँ हाम्रो हो खेतको मकै हो, एकदम राम्रो फलेको छ मकै। अनि मैले त्यहाँबाट म मकै भाँच्दा भाँच्दै पानी लिन आइसकेँ। अनि पानी लिन आइसकेँ म चाहिँ होइन, उहाँ टाढा छ नि त, अनि पानी लिन नै एकदम टाढा छ। अनि म चाहिँ पानी लिन आइसकेँ, पानी भर्दैछु के पानी भर्ने ठाउँमा, किनभने मान्छे हुनुहुँदो रहेछ, त्यही भएर बोल्नलाई अट लागेर मलाई। अनि त्यहाँबाट म चाहिँ भोइस गर्दैछु साथीहरू। अनि यो चाहिँ हाम्रो, म चाहिँ पहिला पहिला धारामा पानी लिन जान्थेँ। के अरे म दिदीको घरमा बस्न आउँदाखेरि हाम्रो पहिला पानी दिदीहरू पानी लिन जाने ठाउँ नै यही हो कि साथीहरू। अहिलेको बोरिङ खन्ने कि इनार खन्ने भन्ने छ, पहिला त धारा नै यही हो हाम्रो दिदीहरूको। पानी लिन जानु पर्थ्यो त्यति टाढा। अनि त्यहाँबाट मैले गाग्रीमा बोकेर ल्याउँथेँ। चिसो पानी, एकदम मिठो पानी आउँछ यहाँ चाहिँ, राम्रो छ, एकदम राम्रो छ धाराको पानी साथीहरू।
साथीहरू म चाहिँ पानी बोकेर आउँदैछु होइन।
धेरै टाढै छ हाम्रो खेत चाहिँ। अनि त्यही भएर अघि पानी बोकेर 5 बोतल पानी छ यहाँनिर, पानी बोतल छ 5 बोतल। अनि म चाहिँ बोकेर हिँड्दैछु साथीहरू। यस्तो घाम छ कि है, आमामामा यस्तो घाम छ, मर्ला जस्तो भएको छ हौ। हेर्नु त यहाँतिर धान काटेकै छैन, यस्तो छ घाम टल ल ल ल ल। कहिले पुग्ने होला उहाँ मकै घारी, कहिले पुग्ने होला है साथीहरू। ल काम गरेर खान एकदम गाह्रो छ हौ साथीहरू, एकदम गाह्रो। सुतेर खान नि गाह्रो, काम गरेर खान नि गाह्रो। मर्छ कि क्या हो मेरो आमा, लास्टै गाह्रो। हिँड कुत्ता हिँड। यहाँ मसँग साथी छ एउटा, ऊ साथी हुनुहुन्छ उहाँ, लुखुर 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 मेरो पछि पछि हिँड्नु भएको साथी हुनुहुन्छ। अनि यतातिर यस्तो छ घाम, आमामामा। यो फाँटमा अहिले धान कसैको छैन, त्यहाँ एउटा ठाउँमा काट्दैछ होइन। पहिला त धेरै धान हुँदा त अल्छी नलागे जस्तो फिल भएको थियो धान काट्न आउँदा नि। अहिले त आमा धान काटेर सबै धान काटिसक्यो। अनि यो फाँटमा हिँड्न नि अल्छी लाग्दो रहेछ।
हेलो साथीहरू, म चाहिँ यहाँबाट भोइस गर्दैछु किनभने यो हेलिकप्टरहरूको मेसिनहरूको आवाज लगायो भने मेरो चाहिँ कपिराइट लाग्छ कि, जेमा पनि कपिराइट लाग्ने भएको छ।
सुनसान छ, सुनसान। ल हामी चाहिँ गयौँ साथीहरू, ल हेर्दै गर्नु है त। गाडी आइसक्यो होला मकै बोक्नुलाई।
अनि हामी चाहिँ यहाँ मकै लोड गर्न लाग्यो। मकै लोड गर्न लाग्दाखेरि अनि हेलिकप्टर त्यहाँ हाम्रो खोलाको बगरमा हेलिकप्टर चाहिँ अब सिक्न आएको होला, अनि त्यहाँ सिक्न खोजेको होला। अनि तल माथि तल माथि गरेर बस्न खोजिरहेको छ। अनि मैले चाहिँ थोरै भिडियो गरेको थिएँ साथीहरू। अनि हेलिकप्टर जति बेला पनि आइरहन्छ, यो यतातिर आइरहन्छ बगरतिर, सिक्नलाई आएको होला सायद। अनि मैले चाहिँ थोरै भिडियो बनाएको थिएँ। अनि हाम्रो चाहिँ यहाँ मकै लोड पनि हुँदैछ गाडीमा लिएर आउनुपर्छ नि त, टाढा छ, अनि त्यही भएर।
कहाँ देखाइरहेको
हेर्ने दर्शकहरू, ल ल ल मकै हालौँ।
त्यसले देखाइरहेको छ, हेर्नु न
दर्शकहरू हेर्ने दर्शकहरू,
दर्शकहरू। ल उता उता कहाँ कहाँ तपाईँ पनि आउनुहोस् है, अब भाइरल
लु मकै लोड गरिसकेको भिडियो बनाऊ, अहिले हुँदैन।
ल ल भाइ।
गाइजहरू तिन चारजना हुनुपर्छ क्या। आउन नसके हेर्नु न।
के भन्ने अरे भिनाजु?
फोटो खिच्यो भनेर उतापट्टि फरक।
होइन, तपाईँलाई बोलाइरहेको थियो।
कुन चाहिँ पाइलट हुनुहुन्छ?
कता मजा आयो गाडीमा।
छ त अहिले
ल हेर,
खोला हेर्नु खोला।
तल तल ल्याएर त मजाले है।
ऊ तलबाट जान्छ काका। मान्छे मरे, अघि मान्छे मरेको नि हेर्न पाए देख्छ अहिले है। हेर्नु ऊ त्यहाँ तल मान्छे मरे।
त्यो उसले बजार जस्तो छ, म त त्यो काम गर्ने होइन।
त्यस्तो पनि बजाउँछ र?
पाए बजार मैले
पु पु गरेर मरे त अनि।
त्यहाँ पर काम गर्ने राईहरू
हो कि क्या हो? त्यहाँ
फाइनल्ली हामी चाहिँ घर जाँदै।
फाइनली गाइस यस्तो गर्मी भएर मर्न लागिसक्यो हाम्रो।
त्यतिकै लामो पाए बजार म
सेतो कुकुर पनि आउँदैछ।
सेतो कुकुर पनि छ हाम्रो यहाँ गाडीमा। हामी चाहिँ घर जाँदैछौँ। हाम्रो उता
ओइ कति डिग्रीको घाम छ, 50 डिग्री भन्दा कम छैन यो घाम है।
ओहो
50 डिग्री त कहाँ हुनु नि।
खत्रै रमाइलो भयो त। के हो यो घाम, हावै आउँदैन गाडीमा चढ्दा नि के हो है?
कहाँ आउँछ?
अनि गाडीमा चढेपछि त हावा आउने फुरुरुरुरु। हे त।
आउँदैन।
लो लो हामी चाहिँ घर गयौँ अब। हेलिकप्टर त यता त आइरहेको हो क्या हो?
म यो कुकुरलाई के यो जिन्दगीमा यो कुकुर हजुर
हेलिकप्टर त यता त आइरहेको हो क्या?
आएको छैन।
यहाँ त कहाँ आउनु?
हो अहिले चाहिँ हावा आयो ल। आहा कस्तो मजा आयो। हो
कुकुरलाई कस्तो मजा भएको त।
तर त मजा आइरह हो, काम गर्नु पनि परेन, कति आनन्द तर होइन।
यो त कस्तो मजा है।
तर पप्पी यहाँ ऊ आहा कति राम्रो हावा आयो।
ओइ दिदी यहाँ यसमा फोटो खिच्नु कस्तो दामी हुन्छ होला है।
कति मजा हावा आयो ल, आनन्दको हावा आयो अहिले चाहिँ।
कुकुर बेसी नै हल्लाउँछ के अरे। हेर्नु त्यहाँ हेर।
सेतो भेट्छु ओइ। कस्तो राम्रो खोला
दामी देखियो
है, कस्तो दामी देख्यो। नुहाउनु पाएँ त्यहाँ गएर, कति आनन्द आउँथ्यो।
छ्या न त्यहाँ कुखुराको बङ्गुरको उ आउँछ।
हेलिकप्टर त गयो, हामीलाई हेरेर बसेको रहेछ क्या त्यहाँ। त्यो डाँडा कस्तो राम्रो देख्यो है।
कति ह्याक गरेको त कस्तो फोटो खिच्न दामी आउँछ होला है।
आहा दामी आउँछ।